चेन्ज ल्याउन चाहने जति बाहिर जाने, लठेटहरू मात्र यहाँ बस्ने
भनेपछि राजनैतिक परिवर्तन ल्याउन सहयोग गर्छ त्यसले,
सहयोग गर्छ।
उनीहरू फर्किएर आयो भने नेपालमा।
अब र अर्को सरकारले पोलिसी चेन्ज गर्नु पर्यो नि, यी लोन दिएर पढाउनु पर्यो। चाइनासँग जोडिया ठाउँ भएको हुनाले, इन्डिया र चाइनाको कम्पिटिसन हुने ठाउँ भएको हुनाले नेपालमा चाहिँ इन्ट्रेस्ट चाहिँ उसको घट्दैन। नेपालमा यो चाइनालाई कन्टेन गर्ने, चाइनासँग कम्पिटिसन गर्ने, चाइनालाई छेक्ने, चाइनालाई प्रभावहीन बनाउने काममा चाहिँ अमेरिकी रोल ट्रम्प आएर पनि कम हुँदैन, अरू बढ्न सक्छ, तर हटवारमा जाँदैन। पोस्ट युक्रेन युद्धपछि संसारमा एक ध्रुवीय अमेरिकन हैकमको विश्व ओह्रालो लाग्यो र बहुध्रुवीय नयाँ विश्व व्यवस्था हुर्कँदैछ। मोदीलाई हराउनेमा अमेरिकन रोल छ, किन भन्दाखेरि त्यसले चाहिँ मुस्लिम र क्रिस्चियनलाई भेदभाव गर्यो भनेर।
हो,
ऊ त हिन्दू फ्यानाटिजम हो, तालिबान, हिन्दू तालिबान हो मोदी भने,
मोदी
विपक्षीलाई चाहिँ दमन गर्ने। मैले ब्लकेड गरेको रसालाई तेल किन्ने भनेर अमेरिका इन्डियासँग खुसी थिएन, काश्मीर इस्युमा खुसी छैन, र चाहिँ नि अनि केजरीवाललाई चाहिँ ओपन सपोर्ट गरिदियो। अब तिमीसँग बाइल्याटरल रिलेसन राम्रो राख्ने, multilateral alliance against our neighbours no
भन्न सक्नु पर्यो
भन्न सक्नु पर्यो। यो झन् ब्यालेन्स गर्न सक्ने डेलिकेट डिप्लोमेसीको दायित्व ट्रम्प आइसकेपछि नेपालको कानमा अरू बढाएको छ। यसैले नेपाललाई चाहिने एम्बेसीभन्दा ठुलो मोर इक्विप्ड एम्बेसी चाहिँ अमेरिकाको छ। त्यो किन भन्दाखेरि to watch China from Kathmandu. अनि भन्या बेला हाम्रो कुरा मान्दैन इन्डियाले, रुससँग चाहिँ हतियार पनि किन्छ, तेल पनि किन्छ भनेर चाइनाले मात्र होइन इन्डियालाई वाच गर्ने सेन्टर पनि नेपाल बनाएको छ।
दुवैलाई, किनभने दुवैसँग सम्बन्ध त्यसै
यसैले Nepal is a centre of America to watch both our big neighbours, India and China. Modi elected authoritarian हो, अब सी जिनपिङ इलेक्टेड चाहिँ नि पावरफुल लिडर हो भने अब यो ओली पनि म त्यसै पावरफुल हुन चाहन्छु भन्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
नमस्कार, धन्यवाद।
अब यो नेपालको राजनीतिक अवस्था हेर्दाखेरि अमेरिकामा राष्ट्रपति परिवर्तन भए पनि यहाँ अब के हुन्छ भन्ने खालको आशंका अनि चर्चा हुने गर्छ। छिमेकी मुलुकमा केही परिवर्तन भए पनि अब नेपालमा के त्यसको के प्रभाव पर्ने होला भनेर यहाँ चर्चा सुरु हुन्छ। त्यस्तै अहिले भर्खरै अमेरिकाका राष्ट्रपतिले शपथ ग्रहण गरेसँगै, ट्रम्पले शपथ ग्रहण गरेसँगै नेपालमा यसको एकदमै ठुलो चर्चा हुन थालेको छ र आशंका पनि गरिएको छ कतिपय विषयमा अब के हुन्छ नेपालमा भनेर। तपाईँले चाहिँ के देख्नु भएको छ, उहाँ अमेरिकाको राष्ट्रपति परिवर्तन हुँदा नेपालमा चाहिँ के प्रभाव पर्छ त्यसको?
अब विश्वको नम्बर 1 शक्ति अहिलेसम्म अमेरिका भएको हुनाले अमेरिकामा आउने परिवर्तन, त्यहाँ आउने सत्तामा को आउँछ त्यसले संसारभरि प्रभाव पार्छ, अमेरिकाभित्र मात्र होइन। र नेपालमा पनि त्यसको प्रभाव पर्न स्वाभाविक छ। खास गरिकन चाइना र अमेरिकाको बिचमा कम्पिटिसन भएको र नेपाल चाइनासँग बोर्डर जोडिया ठाउँ भएको हुनाले भू राजनीतिक नेपालको महत्त्वले गर्दाखेरि यो ट्रम्पले कस्तो पोलिसी अपनाउँछ र त्यसको के असर पर्छ भन्ने कुरा इन्टर रिलेटेड हुन्छ भू राजनीतिसँग र त्यसको गहन असर पर्छ।
नेपालमा असर पर्छ त्यसको भने कुन कुन क्षेत्रमा बढी असर पर्ला त नेपालको?
अब एउटा पहिलो त ट्रम्पले आप्रवासीहरूलाई फर्काउँछु भन्यो, पहिलो खेपको लिस्ट त तयार गरिसक्यो नेपालमा 150 चन्छुन छ के अरे।
हो,
अब त्यसपछि दोस्रो लिस्ट, तेस्रो लिस्ट आउन सक्छ र चाहिँ यसैले अब घर खेती बेचेर जाने, बुद्धि भएकाहरू पनि जाने। अमेरिकाले त कि ब्रेन कि चाहिँ मनी जान्छ। अब मलेसिया जाने, गल्फ जाने, कोरिया जानेहरूले पैसा पठाउँछ, अमेरिका जानेले पैसा पठाउँदैन, यहीँकै घर खेत पनि सस्तोमा बेचेर त्यहाँ बस्न जान्छ।
बेचेर जान्छ।
भन्दाखेरि तिनीहरूले अब म चाहिँ फेरि ट्रम्पको यो इमिग्रेसन पोलिसीलाई स्वागत गर्छु। किन भन्दाखेरि पढाउने हामीले, हुर्काउने हामीले, योग्य बनाउने हामीले, देशलाई सेवा गर्ने बेला अमेरिका गएर बस्ने, उसको सेवा गर्न जाने। यसैले सुरुमा एडजस्ट गर्न गाह्रो हुन्छ, तर चाहिँ के छ भन्दाखेरि यो रोक्दाखेरि नेपालको ब्रेन नेपालभित्रै बस्छ, अमेरिका जाँदैन। नेपालको पैसा घर खेत बेचेर अमेरिकामा गएर त्यहाँ त जाने बित्तिकै चाहिँ के छ, त्यहाँ ग्रिन कार्ड पाउने बित्तिकै ऊ पाउँछ, लोन पाउँछ। लोनमा चाहिँ घरको लोन, गाडीको लोन, सबै कुरा लोन हुन्छ। त्यो लोन तिर्दा तिर्दै उसको जिन्दगी त्यहाँ बित्या हुन्छ। यसैले यहाँ पैसा पठाउन सक्दैन त्यहाँ गएकाहरूले। यसैले नेपालको ब्रेन ड्रेन रोक्नको लागि, नेपालको क्यापिटल फ्लाइट रोक्नको लागि that's good, एकदम राम्रो छ।
यो ठिक छ।
किन भन्दाखेरि नेपालमै अनि उनीहरूले अहिले त खालि चाहिँ नि त्यो लठेत तालका समर्थक युवक मात्र यहाँ बसेको छ पार्टीहरूको, बुद्धि भएका धन भएका जति त बाहिर गएको छ नि। अब हाम्रो पहाड र मधेसकै पनि गाउँ रिटिँदैछ युवाहरूबाट, र चाहिँ लास उठाउने छैन, खेत रोप्ने छैन। डिजर्टिफिकेसन भनेको त्यो मरुभूमिकरण भनेको प्राकृतिक रूपले मात्र होइन, मान्छेले छोडेर गएर हुने चाहिँ नि डिजर्टिफिकेसन मानवको त्यो प्रोसेस रोक्नुपर्ने। यसैले ट्रम्पको चाहिँ संसारमा सबभन्दा कन्सर्न र विरोध भएको इमिग्रेसनको मैले राम्रो मान्ने मान्छे मध्ये म पनि छु।
आप्रवासन। तर नेपालमा रोजगारीको अवसर प्राप्त नभएकै भएर त उनीहरू अमेरिका पुगे होला नि, यत्रो धेरै खर्च गरेर भन्छन् नि त। नेपालमा त्यसको अवसर नै छैन, यहाँ शिक्षा दीक्षा प्राप्त गरे पनि त्यसलाई इम्प्लिमेन्ट गर्नलाई यहाँ अवसर नभएको भएर त अमेरिका गएका हुन्। अब तिनीहरू नै फर्के पछाडि त झन् यहाँ बेरोजगार पो बढ्ने हो कि भन्छन् नि त।
यी यहाँ खालि यसमा लठेरहरूको ग्रुप छ तिनटै पार्टीको। अब बुद्धि भएकाहरू यहाँ अपोजिसनमा बस्यो भने आएर अनइम्प्लोइड भएर बसेर भने यहाँ चेन्ज आउँछ, नभए त चेन्ज ल्याउन चाहने जति बाहिर जाने, लठेटहरू मात्र यहाँ बस्ने।
भनेपछि राजनैतिक परिवर्तन ल्याउन सहयोग गर्छ त्यसले,
सहयोग गर्छ।
उनीहरू फर्किएर आयो भने नेपालमा,
अब र अर्को सरकारले पोलिसी चेन्ज गर्नु पर्यो नि, यी लोन दिएर पढाउनु पर्यो, काम गराउनु लगाउनु पर्यो, इम्प्लोइमेन्ट पैसा दिएर। अरू दोस्रो छ अर्को चान्स, त्यो हो डिजिटलाइजेसन गर्ने र त्यो यहीँ बसेर कम्प्युटरबाट चाहिँ संसारभरिको अरू काम यहाँ बसेर गरिदिन सक्छ।
नेपालमै बसेर पनि।
यसैले त्यो चाहिँ अरू उनीहरूलाई पनि त्यो काम दिने देशलाई पनि सस्तो हुने, नेपालले पनि रोजगारी पाउने, यस्तो नयाँ नयाँ सेक्टरको डेभलप हुन्छ। र यसैले अब सुरुमा एडजस्ट गर्नलाई गाह्रो होला, तर चाहिँ त्यसले लङ टर्म देशलाई एकदम फाइदा हुन्छ र यहाँ जब क्रिएट गर्नुपर्ने बाध्यता आउँछ, लोन दिनुपर्ने बाध्यता हुन्छ यहाँ सेटल गर्नेहरूलाई। यसैले यो पहिलो इम्प्याक्ट त्यो हुने भयो। दोस्रो इम्प्याक्ट चाहिँ के हुने भयो भन्दाखेरि त्यो चिनसँग कम्पिटिसन गर्नुपर्ने ठाउँ नेपाल भएको हुनाले अमेरिकाले र यो चाहिँ यो उसले हट वार नगर्ने ट्रम्पको राम्रो कुरा छ, युद्ध चाहिँ गरिदिनु हुन्छ, रोक्छ ठाउँ ठाउँको युद्ध, तर ट्रेड वार रोकिँदैन, इकोनोमिक वार रोकिँदैन। र चाहिँ नि यसैले त्यो झन् अरू इन्टेन्सिफाई हुन्छ।
ट्रेड वार मात्र हुने भयो।
Hot war,
Trade war, cold war हुन्छ, ट्रेड वार हुन्छ, तर हट वार हुँदैन। लडाइँमै अब युक्रेनकै लडाइँ रोक्छु भनिरहेको छ, अब उसको चाहिँ रोकिसक्यो, चाहिँ यो सिजफायर भयो इजरायल प्यालेस्टाइनीहरूको भन्दाखेरि ऊ आएपछि अब चाइनासँग पनि कुरा गर्छ भनिरहेछ। चाइना भिजिट पनि अब चाइनाकै प्रेसिडेन्टलाई बोलाएको थियो, तर भाइस प्रेसिडेन्ट मात्र गयो उसको उसमा शपथ ग्रहण समारोहमा।
हो, उपराष्ट्रपति गए, शपथ
यसैले उसले हिसाब गर्छ फाइदा केमा हुन्छ। यसैले Trump
business mind,
businessman cost benefit analysis गरेर बेनिफिट हुने मात्र काम गर्छ।
व्यापारीको तरिकाले हेर्ने भयो भने
यस, अरू व्यापारीहरू नै अहिले त्यहाँ हालिमाली छ,
एलन मस्क
एलन मस्कदेखि लिएर अरू पनि अहिले नियुक्तिमा। यसैले यो त व्यापारी, तर फ्री ट्रेडवाला व्यापारी होइन, कम्पिटिसन ओपन मार्केटको ट्रेड होइन।
जस्तो नेपालमा पनि अब अमेरिकाले चाहिँ यहाँ धेरै सहयोग गर्दै आएको, अनुदान गर्दै आएको थियो नि त होइन। जस्तो युएसएड मार्फत पनि उसले धेरै सहयोग गर्ने गरेको थियो, तर त्यो सहयोग कहाँ गर्थ्यो एक्ज्याक्ट हामीलाई त्यति धेरै परिणामै दिने खालको सहयोग त हामीले अहिलेसम्म त्यो अनुभूति गर्न नपाएको। अब त्यो युएसएड मात्रै होइन, अरू संयन्त्र मार्फत पनि उसले सहयोग गरिरहेको हुन्छ। त्यो सहयोग चाहिँ खास के का लागि सहयोग र कस्तो मान्छेको लागि सहयोग गर्छ युएसएडले नेपालमा?
युएसआइडीको नेपालमा एड दिने पहिलो देशै भने हुन्छ,
नेपाल पहिलो।
होइन, नेपालमा पहिलो अमेरिका एड दिनेमा, किनकि डिप्लोमेटिक रिलेसन दोस्रो हो, फर्स्ट बेलायत, त्यसपछि अमेरिकासँगको हाम्रो कूटनीतिक सम्बन्ध भयो।
ए
र एड मिसन खोलेर एड दिने चाहिँ युएसएआइडी को चाहिँ नि पहिलो नेपालले रिसिभ गरे हो। र नेपालले अब यसपालि ट्रम्प आएपछि त्यसमा प्रतिकूल असर पर्ने भयो। 90 दिनलाई त सबै एड रोक्यो, हो,
हो, त्यसपछि पनि पुनः के अरे यसलाई हेरविचार गरेर अनि मात्रै अगाडिको।
रिभ्यू गरेर फाइदा छ कि छैन उसलाई र आफूले देखेको अब्जेक्टिभ पुरा हुन्छ कि हुँदैन त्यो अनुसार गर्ने भन्यो। अब नेपालमा त्यस्तो मेकानिजम छैन, सिरियस देखिँदैन हाम्रो लिडरसिप। हामीलाई एड नघटाऊ, अझ बढाऊ। हामी चाहिँ इन्डिया र चाइना दुईवटा कम्पिटेटिभ देशको बिचमा छौँ। हाम्रो भू राजनीतिमा यदि तिमी नेपालमा तिमीले नचाहेको विदेशी देश नपसोस् भन्ने हो भने एड घटाउनु हुँदैन भनेर लबिङ गर्न जानुपर्छ नि। यो 90 दिनको रिभ्यूमा घट्न नदिने बढाउनको लागि गर्नुपर्ने चाहिँ नि कूटनीतिक पहल नेपालले गर्छै गर्दैन। अहिलेसम्ममा त्यस्तो सिरियस लिडरसिप, त्यस्तो सिरियस हाम्रो मेकानिजम छैन। त्यो पनि दोस्रो, तर इम्प्याक्ट परिसक्यो, 90 दिन त रोकियो नि।
हो,
खास गरिकन उसमा पर्यो। अब ऊ आएपछि प्रतिकूल असर पर्ने भनेको के भन्दाखेरि हामीलाई तिनवटा ठाउँमा एड उसको आइरह राम्रो हुनेमा एउटा चाहिँ नि क्लाइमेट चेन्ज, नेपालको हिमाल नाङ्गो हुँदैछ, यो हिम नदी फुट्दैछ। यस्तो बेला चाहिँ नि इन्डिया र चाइना भने त वर्ल्डको ठुलो दुईवटा कम्पिटेटिभ देश मात्र होइन, दुईवटा पोल्युसन बढी गराउने देश पनि हो
वरिपरि त्यस्तो देश छ भनेपछि हाम्रो वातावरणीय हिसाबले पनि।
भन्दाखेरि अब त्यो अमेरिकाले चाहिँ अब त्यो क्लाइमेट चेन्ज उसबाटै विथड्र गर्यो, नदिने भयो, उसलाई त्यो सिरियसनेसै छैन, उसले पेरिस एग्रिमेन्टको उसमै चाहिँ भाग नलिने भन्ने भयो। एउटा इम्प्याक्ट चाहिँ त्यसमा एडभर्स इम्प्याक्ट पर्ने भयो ट्रम्प आएर। दोस्रो इम्प्याक्ट चाहिँ हेल्थ सेक्टरको, होइन, हेल्थ सेक्टरमा सुरुदेखि उसले हेल्थ र एजुकेसनमा मद्दत गर्दै आएको, त्यो पनि चाहिँ अहिले चाहिँ WHO सँग पनि ऊ खुस छैन, अलग रहने जस्तो भएपछि यसैले नेपालको अमेरिकन एड्समा चाहिँ प्रतिकूल असर पर्न सक्छ। तर चाइनासँग जोडिया ठाउँ भएको हुनाले, इन्डिया र चाइनाको कम्पिटिसन हुने ठाउँ भएको हुनाले नेपालमा चाहिँ इन्ट्रेस्ट चाहिँ उसको घट्दैन।
एमसिसीमा को सम्बन्धमा चाहिँ उसले एमसिसीमा चाहिँ सहयोग गर्ने भन्यो, तर अरू एडहरू चाहिँ कटौती गर्ने भनेको उसले।
एमसिसीको चाहिँ अलि कटौती गर्ने कुरा आएको छैन, किनकि त्यो त लोन एग्रिमेन्ट भएर आधा काम त हुन थालिसक्यो, एवार्डहरू, कन्ट्र्याक्टहरू। त्यो बाहेक अरूमा अरू अरू सेक्टरमा जो हाम्रो लागि भाइटल छ उसले व्यवस्था गर्ने त्यो सेक्टरमा चाहिँ इम्प्याक्ट पर्ने भयो। र चाहिँ अब अर्को यो यहाँ यसले अलिकति अनइम्प्लोइमेन्ट बढाउन सक्छ उसको एड कटौतीले। र चाहिँ यहाँ ब्याकवर्ड कम्युनिटी र अरूलाई चाहिँ हुनसक्छ, तर अब टिबेटन रिफ्युजीलाई उचाल्ने काम चाहिँ नरोकिन सक्छ।
त्यसमा पनि जागिर खान पाउन सक्छन् कतिले,
भन्दाखेरि त्यस मानेमा नेपालमा यो चाइनालाई कन्टेन गर्ने, चाइनासँग कम्पिटिसन गर्ने, चाइनालाई छेक्ने, चाइनालाई प्रभावहीन बनाउने काममा चाहिँ अमेरिकी रोल ट्रम्प आएर पनि कम हुँदैन, अरू बढ्न सक्छ, तर हटवारमा जाँदैन। नेपालमा पनि हटवार सेन्टर बनाउँदैन।
तनावमा राख्ने तर हटवार चाहिँ नगर्ने।
तर चाहिँ नि उसको सामान, उसको ट्यारिफ पोलिसी, उसको फरेन पोलिसीको मेजर इम्प्लिकेसन नै ट्यारिफ लगाएर आफूलाई वो फ्री इकोनोमी, कम्पिटिटिभ इकोनोमी भन्ने नै भएर आयो। प्रोटेक्सनिस्ट एप्रोच आएको हुनाले अमेरिकाको पक्षमा यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि नेपालमा यहाँको डिमान्ड सप्लाई हेर्ने भन्दा पनि उसको बेनिफिट के छ मात्र उसले हेर्ने भयो। र अरू ठाउँमा पनि बेनिफिट मात्र आफ्नो हेर्ने भयो। त्यति मात्र होइन, जापान, अस्ट्रेलिया, साउथ कोरियालाई भन्छ तिम्रो सुरक्षामा मैले लगानी गर्नु पऱ्यो भने मलाई रिटर्न के तिमीले बियर गर्नु पऱ्यो भनेर त्यो हिरोसिमा नागासाकीको एट्याक बम खसालेपछि पिसवाला थियो त्यो बम नबनाउने। अब त्यो नीति चेन्ज गरेर बम पनि बनाऊ, मेरो चाहिँ डिफेन्समा पनि आऊ, पैसा पनि सेयर गर मेरो तिमीलाई डिफेन्स दिएकोमा भन्ने त्यो त्यस्तो चाहिँ नयाँ पोलिसी ट्रम्पको आउने देखिन्छ। यसले गर्दाखेरि यो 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 पिस, हिजोसम्म पिसको लागि काम गर्ने जापान, अस्ट्रेलिया कम्पेरिटिभ अब चाहिँ नि उनीहरू अमेरिकन आइपिएस स्ट्राटेजी अन्तर्गतको यो रिजनमा यो एडभर्स हुने खालले कम्पिटिसन चर्काउने काममा उसले युज गर्छ र उसले त्यो कस्ट बेनिफिट एनालिसिस गरेर भारी पनि बोकाउँछ पैसाको।
नेपालमा यो क्षेत्रमा नै
होइन, अब जापानी यिनीहरूलाई त्यसको असर गर्दाखेरि हाम्रा इम्पोर्टेन्ट एसियाका देशहरू पिसको लागि होइन, अमेरिकनसँग कोल्ड वारको लागि एलायन्स गर्ने भएपछि त नेपालमा अब एक मानेमा अमेरिकाले अरूलाई सक्रिय बनाउन लगाउने भयो होइन। यसले गर्दाखेरि नेपालमा अब जापानको इन्ट्रेस्ट पनि बढ्छ, सेक्युरिटी इन्ट्रेस्ट, अस्ट्रेलियाको पनि बढ्छ, साउथ कोरियाको पनि बढ्छ, इयुको त बढिरहेकै छ।
प्रभाव त बढेको।
यसैले नेपाल चाहिँ land of multi country competition in Nepal
त्यस्तो भएर पनि नेपालले किन एउटा हिसाबले हेर्दाखेरि त हुन त केही कुरामा त्यसले नकारात्मक असर पनि पर्छ होला नेपाललाई, तर पनि नेपालले त्यसलाई म्यानेज गरेर लग्ने हो भने यत्रा ठुला ठुला राष्ट्रको आँखा नेपालमा छ भने त नेपालले त्यसबाट बेनिफिट पनि त लिन सक्थ्यो होला त।
पर्छ। त मैले सधैँ इक्जाम्पल दिने गर्छु।
हो,
इस्ट वेस्ट हाइवे बनाउँदाखेरि एउटा पोर्सन चाहिँ अमेरिकाले बनायो, एक पोर्सन बेलायतले बनायो, एक पोर्सन रसियाले बनायो, एक पोर्सन भन्दा एउटा देशमा अनि चाइनाले बनाइदिने भएको थियो पश्चिमतिरको, हाम्रो बोर्डर नजिक चाइनालाई नदेऊ भनेर इन्डियाले भनेपछि पोखरा जाने बाटो बनाउन लगायो चाइनालाई। इन्डियाले नि पश्चिमको बाटो बनायो, आँसुले माटो मुछेर बनाउनु पर्यो। किन भन्दाखेरि इन्डिया भएर जान्थ्यो, उसको कन्ट्रोलमा रहन्थ्यो, एक ठाउँबाट अर्को ठाउँ जाने। अब डाइरेक्टली इस्ट वेस्ट हाइवे हुने भएपछि त नेपालले इन्डियाको बाटो नेपालको एक ठाउँबाट अर्को ठाउँ जानलाई युज गर्नु परेन नि,
चित्त दुखाएरै भए पनि उसले गर्नु पर्यो, त्यस्तो बाध्यतात्मक
गर्नु पर्यो त। किनकि चाइनालाई चाहिँ हटाएपछि त्यो ठाउँमा चाइनालाई बनाइदिनु हो भन्दाखेरि त्यस्तो हिस्ट्री छ।
आफूले गरिदिनै पर्यो।
र अब नेपालमा ट्रम्प आइसकेर पनि यो बहुदेशीय कम्पिटिसन घट्दैन, एक त्यो। दोस्रो कुरो के छ भन्दाखेरि ट्रम्प यो पोस्ट युक्रेन युद्धपछि संसारमा एक ध्रुवीय अमेरिकन हैकमको विश्व ओह्रालो लाग्यो र बहुध्रुवीय नयाँ विश्व व्यवस्था हुर्कँदैछ। Multipolar world, no unipolar American hegemonistic world अब त्यो छैन
अब अमेरिकाको मात्र प्रभुत्व छैन।
हो। यो यसको लागि के त भन्दाखेरि इन्डिया, चाइना, रसिया, युक्रेन, के होइन के साउथ अफ्रिका र ब्राजिल, यो चाहिँ ब्रिक्स भन्ने देश छ, त्यो मल्टिपोलार वर्ल्डको इन्स्ट्रुमेन्ट हो।
मिडल इस्ट
र अनि सङ्घाई कोअपरेसन अर्गनाइजेसन छ, त्यो मल्टिपोलार वर्ल्डको ऊ हो, जहाँ इन्डिया चाइना वर्किङ टुगेदर। यो भयो। यसैले ट्रम्प आइसकेपछि नेपालमा के असर पर्छ भन्ने कुरालाई दुईवटा कुराले हेर्नुपर्छ। चाइनासँगको उसको सम्बन्ध कस्तो हुन्छ, इन्डियासँगको उसको सम्बन्ध कस्तो हुन्छ।
सम्बन्ध। तर इन्डिया र चाइनासँगै अहिले त त्यति राम्रो त देखिया छैन अमेरिकाको सम्बन्ध।
दुवैसँग राम्रो छैन। अस्ति मोदीलाई हराउनेमा अमेरिकन रोल छ, किन भन्दाखेरि त्यसले चाहिँ मुस्लिम र क्रिस्चियनलाई भेदभाव गर्यो भनेर।
दुवैसँग देखिया छैन। हो।
ऊ त हिन्दू फ्यानाटिजम हो, तालिबान, हिन्दू तालिबान हो मोदी भने,
मोदी।
विपक्षीलाई चाहिँ दमन गर्ने। एउटा त्यो कुरामा फरक पर्यो। दोस्रो कुरा के कुरामा फरक पर्यो भन्दाखेरि यो ट्यारिफ वारमा र इकोनोमिक मैले ब्लकेड गरेको रसालाई तेल किन्ने भनेर अमेरिका इन्डियासँग खुसी थिएन, काश्मीर इस्युमा खुसी छैन, र चाहिँ नि अनि केजरीवाललाई चाहिँ ओपन सपोर्ट गरिदियो। नेहरू फ्यामिलीका उत्तराधिकारीलाई राजीव गान्धी यिनीहरूलाई चाहिँ यो उहाँले सपोर्ट गर्यो, बेलायतको ले ब्याकअप गर्यो, अमेरिकाले ब्याकअप गर्यो। यसले गर्दाखेरि उसको झन्डै हराउन लागेको, रिड्युस मेजोरिटी भयो भन्दाखेरि अमेरिकाले को रोलले गर्दा इन्डियामा चाहिँ मोदी विक पोजिसनमा आयो।
मोदी। अहिले
Largest party, single largest party भयो, तर हाँक्न सक्ने किसिमले पुग्दो चाहिँ नम्बर आएन।
पहिलाको जस्तो
यसैले एकातिर त्यो छ भने चाइनासँग त उसको इकोनोमिक कम्पिटिसन छ। कसरी अमेरिकालाई यसले 20 वर्ष अर्को युद्ध भएन भने अमेरिकालाई चाइनाले पिसफुल्ली पनि कम्पिटिसनमा उछिन्न सक्छ। त्यो उछिन्न सक्ने स्पिडलाई कसरी कन्ट्रोल गर्ने, त्यो अमेरिकाको चासो छ
भन्ने उसको अमेरिकाको चासो हो। अब त्यसो भए त जस्तो तपाईँले आइपिएसको पनि कुरा गर्नुभयो थोरै, आइपिएस त विशेष गरी चीनको विरुद्धमा चीनको प्रभाव यहाँ एसियामा चाहिँ कम गर्नको लागि भनेर ट्रम्पले नै सुरुवात गरेको हो।
बनाएको हो।
त्यसलाई
त्यसैले त्यो घट्दैन। यसैले नेपाललाई एसिया र दक्षिण पूर्वी दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा चाइनासँगको कम्पिटिसन स्टिप हुने, हट वार नहोला तर कोल्ड वार बढ्ने, ट्रेड वार बढ्ने, त्यो चाहिँ अशुभ लक्षण ट्रम्प आएर झन् चर्कने देखिन्छ।
कति फाइदा सँगसँगै त्यसको डिसएडभान्टेज पनि चाहिँ देखिनेवाला छ भनेपछि भविष्यमा नेपालमा मात्र होइन विश्वमा नै।
छ छ छ यसैले अब यो अमेरिकन प्रभाव क्षेत्रमा आओस् भन्ने उसले चाहन्छ। नेपाल इन्डिया र चाइना दुवैको विरुद्ध गठबन्धनमा जान सक्दैन। त्यसैले यो कुरा चाहिँ नेपालले बुझाउन सक्नु पर्यो कि हाम्रो जियो पोलिटिक्सले अब तिमीसँग बाइल्याटरल रिलेसन राम्रो राख्ने, multilateral alliance against our neighbours no
भन्न सक्नु पर्यो।
भन्न सक्नु पर्यो। यो झन् ब्यालेन्स गर्न सक्ने डेलिकेट डिप्लोमेसीको दायित्व ट्रम्प आइसकेपछि नेपालको कानमा अरू बढाएको छ।
जस्तो नेपालमा एम्बेसीबाट पनि विभिन्न अनुदान सहयोगहरू दिने गरेको हामीले सुनेका छौँ, अरू पनि विभिन्न संयन्त्रबाट पनि सहयोग गरेकै देखिन्छ। यो सहयोग त कतिपयले के भन्छन् भने यो सहयोग खास गरी सरकारलाई आफ्नो मातहतमा राख्नको लागि र सरकारमा प्रभाव पार्नको लागि उनीहरूले त्यो फन्ड गरेर आउँछन्, जारी गरेर आउँछन् भन्छन् नि, त्यसमा सत्यता छ?
हो। त्यो स्कलरसिप दिने नै, बाहिर लाने नै त्यसरी हो। दोस्रो अमेरिकाको अब पहिलेको अब ट्रम्पले नगर्ने भयो, तर पनि इन्डियामा इन्डियाको थर्ड लार्जेस्ट त्यहाँ अमेरिकाबाट फर्काउनेमा फर्स्ट मेक्सिको भयो, अनि ग्वाटेमाला भयो, एल साल्भाडोर सेकेन्ड भयो, अब थर्ड ग्वाटेमाला भयो, अब थर्ड लार्जेस्ट इन्डियन छ।
नजिकैको छिमेकी इन्डियन।
इन्डियाले भन्छ इलिगल इन्डियन इमिग्रेन्ट्सहरूलाई लिगल अपर्च्युनिटी दिएर हामी फर्काउँछौँ भन्छ चाहिँ उसले जयशङ्करले बोल्दाखेरि। यसैले अब इन्डियाले मान्यो भन्दाखेरि नेपालको पनि फर्काउने नै भयो इलिगललाई, तर त्यहाँको सुप्रिम कोर्टले राम्रो एउटा गरेको छ। त्यहाँ जन्मेको विदेशीको छोराछोरीलाई पनि फर्काउँछु भन्थ्यो, पाउँदैनछ, बट अमेरिकै जन्मेकोलाई फर्काउन नपाउने रुलिङ दियो। यो त्यो चाहिँ त्यो राम्रो भन्दा पनि उसको कन्स्टिट्युसनको एगेन्स्टमा इम्पेरर भएर मन परी गर्ने कन्स्टिट्युसन मिच्न त पाउँदैन नि ट्रम्पले पनि।
त्यो राम्रो भयो राष्ट्रपतिले पनि।
त्यो कुरा चाहिँ नि त्यहाँ सेपरेसन अफ पावर छ, चेक एन्ड ब्यालेन्स छ, र एउटा डिसिजन उसकोलाई अङ्कुश लगाउने आयो।
भनेपछि कानुन त्यहाँको बलियो छ, राजनीतिभन्दा माथि कानुन रहेछ नि अमेरिकामा। नेपालमा जस्तो भएन, नेपालमा त कानुनमा पनि राजनीति नै हाबी हुन्छ होइन हरेक कुरामा, त्यस्तो चाहिँ त्यहाँ देखिएन।
देखिएन।
भनेपछि अब यो नेपालमा चाहिँ अमेरिकाको सरकारमा एकदमै प्रभाव जहिले पनि पर्छ, आफ्नो वर्चस्व कायम नै राख्न खोज्छ उसले भन्छन् नि त। त्यस्तो भयो भने अब नेपालमा तपाईँले पनि भन्नुभयो इन्डिया र चीन चाहिँ हाम्रो ठुला छिमेकीहरू, छिमेकी भएकोले पनि नेपाल अलिकति महत्त्वपूर्ण रूपले उसले हेर्छ भनेर। भनेपछि नेपालमा चाहिँ अब उसले चीन र इन्डियालाई रेखदेख गर्ने भूमिमा परिणत गर्यो भने त्यस्तो खालको देखिन्छ सिचुएसन। त्यस्तो गर्यो भने त छिमेकी मुलुकले पनि त हामीहरूलाई त्यसरी नै हेर्छ होला नि त फेरि।
अब अवश्य यो हङकङलाई चिनमा गाभेपछि चाइना वाच गर्ने ठाउँ वेस्टलाई भएन, त्यो नेपालमा बनायो अमेरिकनले।
फेरि हङकङ जस्तै त हुने होइन हाम्रो राष्ट्र पनि त्यस्तो गर्दा।
हाम्रो हङकङ त चाइनाकै पार्ट भइसक्यो, तर अब तर यहाँ होइन, यहाँ वाच गर्छ उसलाई।
त्यस्तै फेरि इन्डियाको पार्ट या
What Chinese are doing in Tibet, what Chinese are doing in Taiwan, what China is doing in neighbourhood, त्यो वाच गर्ने ठाउँ काठमाडौँलाई बनाएको छ।
नेपालमा
र यसैले नेपाललाई चाहिने एम्बेसीभन्दा ठुलो मोर इक्विप्ड एम्बेसी चाहिँ अमेरिकाको छ। त्यो किन भन्दाखेरि to watch China from Kathmandu. अनि भन्या भन्दा हाम्रो कुरा मान्दैन इन्डियाले, रुससँग चाहिँ हतियार पनि किन्छ, तेल पनि किन्छ भनेर चाइनाले मात्र होइन इन्डियालाई वाच गर्ने सेन्टर पनि नेपाल बनाएको छ।
दुवैलाई, किनभने दुवैसँग सम्बन्ध त्यति
यसैले Nepal is a centre of America to watch both our big neighbours, India and China. यसैले त्यसले गर्छ कि यहाँको रिजनल पोलिटिक्स र ग्लोबल पोलिटिक्समा अमेरिकन इन्ट्रेस्टको लागि यो ठाउँको राइजिङ पावरहरूलाई वाच गर्ने ठाउँ नेपालमा टर्न गरेको छ, त्यो अरू बढ्छ।
त्यस्तो भयो भने त नेपाललाई फेरि नकारात्मक असर पनि त पर्न सक्छ नि त, होइन र?
ब्यालेन्स गर्न जाने भने आउनुपर्छ।
जस्तो तपाईँले भन्नुभयो हङकङबाट त्यसरी हङकङ चाहिँ एउटा भूमि प्रयोग गरेको थियो अमेरिकाले र हङकङ अहिले चाइनाकै भयो भनेर, त्यस्तै हाम्रो छिमेकीहरू त ठुला विशाल छन् नि त होइन, फेरि भुटान जस्तै बनाइदिने हुन् कि फेरि त्यही हङकङ जस्तै पो बनाइदिने हुन् कि दुईवटा छिमेकीले भन्ने पनि त त्यसमा फेरि आशंका गर्न सक्ने ठाउँ त रह्यो।
अमेरिकालाई तिनवटा कुराले ब्रेक लगाउँछ, त्यस्तो गर्न सक्दैन। एक त चाइना is competitive power, उसको मनपरी चाहिँ यहाँ अमेरिकाको पनि उसले टलरेट गर्दैन। दोस्रो, अब बहुध्रुवीय विश्वतर्फ सङ्क्रमण गर्दैछ, अमेरिकाको हैकमको युग गयो। किन भन्दाखेरि ओह्रालो लाग्यो, रसियाले पनि च्यालेन्ज गरेको छ, चाइनाले पनि गरेको छ, ब्रिक्स कन्ट्रीहरूले डिडलराइजेसन गर्ने भनेर ब्रिक ब्याङ्क बनाएको छ भन्दाखेरि यसैले दोस्रो अङ्कुश चाहिँ बहुध्रुवीय विश्वको सङ्क्रमणले अमेरिकी हैकमको युग अन्त भई ओह्रालो लाग्ने अमेरिका देखिन्छ र त्यो इन्टेन्सिटी अफ कम्पिटिसन बिट्विन यो मल्टिपोलर वर्ल्ड मान्ने र एक ध्रुवीय हैकम चलाउने अमेरिकाको बिचमा पर्छ। र अमेरिकामा चाहिँ के छ भन्दाखेरि ट्रम्पको स्टाइल अफ वर्किङ इम्पेरियर जस्तो, उसले फेरि न्याटोको इन्ट्रेस्ट पनि हेरेको छैन, उसको इन्ट्रेस्ट पनि हेरेको छैन वेस्टर्न वर्ल्डको, किनकि सबभन्दा चर्को काम त क्यानाडासँग गर्यो, मेक्सिकोसँग गर्यो, ग्वाटेमालासँग गर्यो। त्यसले गर्दाखेरि Trump's cares no alliance, Trump's cares no old friends, Trump's care no only profit, gain,
कसरी प्रफिट हुन्छ त्यता मात्र।
benefit, त्यस्तो चाहिँ बनिया तन्त्र आयो। यसले गर्दाखेरि नेपाल लगायत अरू देशले यो चाहिँ नि अमेरिकासँग जस जसको कन्फ्लिक्ट पर्छ त्यो तिनीहरू र जस जसले कोअपरेट गर्छ तिनीहरू दुवैको इन्ट्रेस्ट नेपालमा बढ्छ र नेपालमा धेरै देशको सहायता र सहयोग समर्थन जुटाउन सक्ने अपर्च्युनिटीलाई नेपालले ट्याप गर्न सक्नु जान्नु पर्यो, युज गर्न जान्नु पर्यो।
अब यस विश्वको कुरा गर्दाखेरि डोनाल्ड ट्रम्पको शपथ ग्रहण समारोहमा चाहिँ इन्डिया हाम्रो छिमेकी भारतबाट पनि, भारतमा पनि निमन्त्रणा थियो, चीनमा पनि निमन्त्रणा थियो, दुवै राष्ट्रबाट सहभागी भए। तर रसियासँग पनि उनको सम्बन्ध राम्रै थियो भन्थे, पुटिनसँग विशेष गरी, तर रसियालाई चाहिँ निमन्त्रणा भएन नि।
ए रसियामाथि त उनी लगाइरहेछ, युक्रेन वारपछि पुटिनलाई त वारेन्टी जाहेर गरेको छ पक्रने भनेर।
तर योभन्दा पहिला जसरी नेपालमा विश्लेषण गरिन्थ्यो नि त, पुटिन र उसको ट्रम्पको सम्बन्ध चाहिँ राम्रो छ है, ट्रम्प आएपछि चाहिँ वार पनि सकिन्छ होला र ट्रम्पसँग पुटिनको चाहिँ सम्बन्ध अझ सुधार भएर दुई राष्ट्रको पनि सम्बन्ध सुधार हुन्छ भनेको थियो नि। जस्तो स्याङ्सनहरू जुन लगाएको छ नि त्यसमा पनि सायद हट्न सक्छ भन्ने खालको थियो, तर त्यो त देखिएन फेरि अहिले।
अब उसले 24 घन्टामा म रोक्छु भन्थ्यो, तैपनि चाहिँ वार्ता गर्ने रसिया र अमेरिकाको बिचमा त्यहाँ वार रोक्नुलाई त्यो चाहिँ नै भरिएको छ र रसियाले पनि वार्ता गर्न तयार छु भनेको छ। अब त्यहाँ चाहिँ अब यसैले अब हट वार युक्रेनको अन्त गर्ने ट्रम्पको आशा छ, त्यो चाहिँ पोजिटिभ छ।
त्यो चाहिँ पोजिटिभ छ। ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब ट्रम्प आइसकेपछि इलेक्टेड अथोरिटेरियनहरूको नयाँ जमाना आयो, दक्षिणपट्टि राइट टर्न गरेको छ वर्ल्ड पोलिटिक्सले, अमेरिकामा पनि अरूमा पनि। अब जस्तै अब ट्रम्प इलेक्टेड अथोरिटेरियन हो, मोदी इलेक्टेड अथोरिटेरियन हो, अब सी जिनपिङ इलेक्टेड चाहिँ नि पावरफुल लिडर हो भने अब यो ओली पनि म त्यसै पावरफुल हुन चाहन्छु भन्छ।
त्यस्तै खालको
इलेक्टेड अथोरिटेरियनहरूको राइट टर्न गरिएको पोलिटिक्स ग्लोबल्ली पनि, रिजनल्ली पनि, नेसनल्ली पनि देखिया छ भन्दाखेरि यसैले यो जुन निर्वाचित तानाशाहहरूको उदय होइन, कमन पिपुल चाहिँ संसारभरि नै त्यसको चाहिँ नि प्रभाव घटोस्, Democratization of society, democratization of international relation आजको आवश्यकता हो। त्यसको लागि बहुध्रुवीय विश्वतर्फ सङ्क्रमण विथ डेमोक्रेटिक कन्टेन्ट जानुपर्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।